नेपाल राष्ट्र बैंकले मर्जरका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई सचेत गराएको छ। शुक्रबार काठमाडौँमा आयोजित लघुवित्त संस्थाको मर्जर र आवश्यकता विषयक अन्तर्क्रियात्मक कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले मर्जरका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई सचेत गराउनु भएको हो।
बैंक र वित्तीय संस्था किन सेन्ट्रल बैंकले यो माइक्रो फाइनेन्स ल्याउनु किन पर्यो भन्दा फाइनेन्सियल एक्सिस भएन, पोभर्टीलाई सहयोग गर्छ कि भनेर मोहम्मद युनिस जो भनौँ न प्रोफेसर मान्छे आफ्नो घर बन्धक राखेर बाटोमा तरकारी बेच्नेहरूलाई चाहिँ 2 रुपियाँ 4 रुपियाँ हप्ता दिनमा उसलाई दिनुपर्ने पैसा गरेर त्यसरी सुरु गरेको एउटा बङ्गलादेशमा चाहिँ राम्रो इक्जाम्पल भयो। यो भनिसकेपछि नेपालमा पनि यो पोभर्टी र फाइनेन्सियल एक्सिस नपुगेको, गाउँघरमा पैसै नपुग्ने, जहाँ चाहिँ ब्याटर सिस्टम भनौँ न, नुन धान चामल साट्नुपर्ने त्यो ठाउँमा फाइनेन्सियल एक्टिभिटिज भएन भने त इकोनोमिक ग्रोथलाई सपोर्ट हुँदैन भन्ने सन्दर्भ लिएर यो त एकदमै राम्रो उपाय रहेछ भनेर यो उपायलाई चाहिँ नेपालले फलो गरेर ग्रामीण ब्याङ्कहरू 5 प्रदेशमा त्यति बेलाको स्थितिमा खोल्यौँ। तर त्यतिको
कार्यक्रममा नेपाल लघुवित्त ब्याङ्कर्स संघका अध्यक्ष रामचन्द्र जोशीले लघुवित्त संस्थाहरूलाई पनि मर्जर गर्ने नेपाल राष्ट्र बैंकको कामप्रति पूर्ण समर्थन रहेको बताउनुभयो।